केही बोल्दैन ऊ, अचम्मको यसो उतातिर हेर्नु, यतातिर फेरि टक्क हेर्नु त उता, अब डायलग बोल्नु।
होइन, यो त जे बोले पनि बोल्दै बोल्दिन त। तेरा मुखा खोयो ठोकेछस् कि क्या हो? किन नबोले कि हो?
त्यस्तो होइन आमा, हेर्नुहोस् न, विवेक पनि सहर जानुभएको कुनै अत्तो पत्तो छैन, न फोनै गर्नुहुन्छ। दसैँ मान्ने खर्च लिएर दसैँभन्दा अगाडि आउँछु भन्नुभएको थियो, अहिलेसम्म कहाँ हराउनु भयो होला? के उहाँलाई घरको याद आउँदैन होला र? दसैँ पनि नजिकिँदैछ।
अब यहाँ के को पिर मानेर हुम्म पारेर बसिरहेको? अब पिर मान्नु पर्दैन, दसैँ पनि आइसक्यो। बरु आफ्नो सुर कसरी सहज हुन्छ त्यो गर्न लागे हुन्छ। मेरो छोरो सहरबाट अहिले फर्केर आउँदैन, बुझिस्?
त्यस्तो होइन आमा, मेरो विवेक हजुरले भने जस्तो हुनुहुन्न, कदापि उहाँले मलाई धोका दिन सक्नुहुन्न आमा। भर्खर त दसैँ लाग्न सुरु भएको छ, अष्टमी नवमीसम्म त उहाँ आइहाल्नुहुन्छ।
ए आया, ए यत्राको आउँछ तेरो कोही? मैले जन्माएको कि तैँले जन्माएको हो मेरो छोरालाई? त धेरै बुझ्ने कि म धेरै बुझ्ने? मैले त पेटमा हुँदादेखि उसको इच्छा चाहना सबै बुझ्छु भने मलाई थाहा छ, बुझिस्? आउँदैन, आउँछ भनेर मख परिन्छ। त यहाँ आइज, यहाँ आइज।
तैँले यो घरको दैलो टेकेपछि यो घरको शान्ति ढलेको छ, खुसी बढेको छ। हामी हिँड्ने बाटोमा काँडै काँडा बिछाएकी छस्। जहाँ त पग्लिन्छस् नि त्यहाँ आँसुको भेल आउँछ। आज म त विषालु बिउलाई जरैदेखि उखेलेर फ्यालिदिन्छु। अनि बुहारी, तिमीले मेरो हात किन समायो?
बुवा, यो घरमा उठ्ने हरेक चर्को स्वर अनि यो घरमा हुने हरेक झगडा केवल मेरो कारणले भएको हो। यदि म नै नहुने हो भने आमाले मलाई यति धेरै हेला नै गर्नु पर्दैन थियो, न यो घरमा अशान्ति नै हुने थियो। बेकारमा आमामाथि हजुरले हात उठाएर आफ्नो हात किन अपवित्र बनाउनुहुन्छ बुवा?
ओइ, आफूले आँसु खसालेर कति नाटक गर्छस् हँ? कति आँसु खसालेर यो घरकी बुहारी हो भनेर नसम्झी, तँ त यो घरको दुर्भाग्य होस् दुर्भाग्य।
आज आएर यो मैले सब बुझ्दैछु। यो घर अपवित्र भएको तेरो कारणले होइन रहेछ। यो घर अपवित्र हुनको त बुहारीको कारण रहेछ। ए बुहारी, तिमीले के गर्न खोजेकी? तिमीले मेरो श्रीमतीलाई हर पल आगोमा जलायौ, हाम्रो छोरा विवेकलाई हामी बाबुआमाबाट टाढा बनायौ र यो घरको पर्खाललाई आँसु र चित्कारले भरिदियौ। तिमीले मलाई कहिल्यै पनि बुवा भन्नु पर्दैन र म पनि तिमीलाई बुहारी कहिले सम्झिन्न। तिमी यो घरको उज्यालो होइनौ, कालो बादल हो। बुहारी, अब त खुसी भइस होला नि।
अँ डल्लीका बा, आज म धेरै खुसी भएको छु। बल्ल मेरा बुढाको घैँटामा घाम लागेछ आज।
यात्रा घाम मेरो घैँटामा लाग्नुपर्छ? घाम त तेरो घैँटामा लाग्नुपर्छ, तेरो घैँटामा। ओइ उठ, उठ भनेको, अझ उठेनस्? उठ, उठ भनेको।
होइन, के भयो के डल्लीका बा तिमीलाई? अहिले भर्खर चिनी जस्तो गुलिया कुरा गर्नुभयो, फेरि अहिले त चर्को न चर्को नुन जस्तै कुरा गर्नुहुन्छ। के भएको छ के त तिमीलाई?
म कहिलेकाहीँ चिनी जस्तो गुलियो पनि हुन्छु र कहिलेकाहीँ नुन जस्तो चर्को पनि हुन्छु। अब म तँलाई गुलियो पनि चखाउँछु, चर्को पनि चखाउँछु।
भाइ, ए मेरो भाइ, तँ किन भित्र बसिरह के? छिटो आइज न यहाँ, तेरो भिनाजु बनाउँदैले मलाई मार्न लागिसक्यो।
तेरै कारणले गर्दाखेरि आज मैले बुहारीलाई चित्त दुख्ने वचन लगाएँ। यो मेरो मनले थिएन। तैँले गर्दाखेरि आज मैले बुहारीलाई दोषी ठहराएँ। तर त पापी, अधर्मी र अल्छिनी होस्, मेरी बुहारी असल छिन्, लक्षणकी छिन्। बुझिस् तैँले?
बुझे डल्लीका बा, राम्रोसँगले बुझे। तिमीले त त्यही अलक्षिणीलाई गतिली राम्री लक्षिणकी भन्ने त हौ नि, तर त्यसले यो घरमा मेरो कहिले इज्जत राखी? यो सासु हो, यसलाई इज्जत गर्नुपर्छ, मान गर्नुपर्छ भनेर कहिले सोची?
सोचेकी थिए, मेरी बुहारीले राम्रोसँग सोचेकी थिए। आफूले अरूलाई मान सम्मान इज्जत गरेपछि मात्र बल्ल अरूबाट मान सम्मान इज्जत पाइन्छ। तेरो हर पल तिखा शब्द, दिन रात अपमान, त्यही कारणले गर्दा यो घर डगमगाएको हो।
सही भन्नुभयो काका, सही भन्नुभयो। यो कुरामा चाहिँ मलाई नि चित्त बुझ्यो। तर काकी, तपाईँलाई म साँचो कुरा सुनाउँछु, के तपाईँ सुन्न चाहनुहुन्छ? यो घरमा आँसु ल्याउने सरू भाउजू होइन, खासमा तपाईँ नै हो।
तँलाई यो हाम्रो घरको विषयमा बोल्न के अधिकार छ?
यताउति टक्क टक्क अगाडिको।
तपाईँको घरको विषयमा मलाई बोल्ने अधिकार त नहोला, तर पनि आज तपाईँ सुन्नुहोस्, म बोल्छु। तपाईँले यो घरमा अन्याय र अत्याचार गरेको हामीले सुनेका पनि छौँ र देखेका पनि छौँ। यो अन्याय अत्याचार हेला सरू भाउजूलाई धेरै पीडा र दुःख कष्ट दिने त तपाईँले नै सुरु गर्नुभएको।
बाबु, तिमीले जे भन्यौ ठिक भन्यौ। म यसलाई जसरी भए पनि सही ठाउँमा ल्याएरै छोड्छु। यसले बुहारीप्रतिको कुदृष्टि र हामीलाई गरेको व्यवहारको पछुताउ पारेरै छाड्छु।
उहाँ काकीले बुहारीलाई धेरै अन्याय र अत्याचार गरिसक्नु भएको छ। जे गरे गर्नुहोस् काका, म चाहिँ अहिले गएँ।
ल बाबु ल, देखिस् त, तेरो बुद्धि त त्यो बाबुको जति पनि छैन।
सहर जानुभएको विवेकले पनि आजसम्म एक कल फोन गर्नुभएको छैन। दसैँमा आउँछु भनेर जानुभएको दसैँ पनि नजिकिसक्यो, तर यो मनमा भने जहिले अशान्ति, जहिले अँध्यारो। आजसम्म ठुलो स्वर नगरेर बोल्ने मेरो बुवा जस्तो ससुराले आज मनमा बिच्ने गरी वचन लाउनु भएको छ। बुवाको त्यस्तो वचन सुन्दा अनि आमाको त्यो व्यवहार र त्यस्तो हरकत देख्दा अब यो घरमा निसास्सिएर म बाँच्न सक्दिनँ। विवेक, अब म मर्नु नै हजुरको घरमा सुख शान्ति खुसी आउनु हो।
टक्क बिस्तारै यता माथि हेर्न बिस्तारै टक्क उता टक्क उतातिर नहेर, टक्क यतातिर फेरि यता आफ्नो बिहातिर नहेर, यता क्यामेरातिर टक्क हेर, टक्क उता यसो यता माथि घुमेर हेर्ने, अझ हो त्यहाँ टक्क फेरि बिस्तारै चक्कुतिर।
तँ पनि कति अभागी रहेछस्, यो धरती टेक्न नपाउँदै आफ्नो प्राण त्याग गर्नु पर्यो।